तर उहाँहरू पनि के कहाँ बाध्य हुनुहुन्छ भन्दाखेरि उहाँहरूलाई मतदान दिने जनताहरूले चाहिँ त्यो कुरा बुझिदिनु भएको छैन। त्यो बुझाइको स्तर चाहिँ जति हुनुपर्ने आम रूपमा त्यो छैन। र मान्छेहरूले सांसद भनेको चाहिँ हाम्रै गाउँघरको कामहरू गरिदिने हो भन्ने नै अब मान्छेहरूको अपेक्षा, जनअपेक्षा हुने भएकोले चाहिँ उहाँहरू त्यसो गर्नुहुन्छ।
विकास
तर त्यो कुरालाई चिर्ने वास्तवमा हाम्रो काम चाहिँ यो हो भनेर चाहिँ जनतालाई बुझाउने काम एउटा चाहिँ उहाँहरूको हो। अर्को चाहिँ के भन्दाखेरि उहाँ गएर संसदमा गएर त्यो पोलिसी मेकिङमा लाग्नु पनि पर्यो नि त।
त्यो नीति निर्माणको कुरामा
त्यहाँ लाग्नु पर्यो नि त। जनताले चाहिँ हाम्रो संसदहरू, हाम्रो चाहिँ क्षेत्रका सांसदको अगुवाईमा यस्तो खालको पोलिसी बन्यो, एउटा नीति बन्यो, एउटा यस्तो खालको कानुन बनाउनु भयो जसले गर्दा हाम्रो घरमा यो खालको सुविधाहरू आयो, होइन?
हो,
यो कुरा महसुस गरोस् न, जनताले महसुस गर्यो भने ए वास्तवमा सांसदको काम त यो रहेछ भन्ने कुरा त्यो पनि हो नि त।
नीति निर्माण गर्ने रहेछ नि त।
उहाँहरू चाहिँ नि उहाँ गएर चाहिँ त्यो सांसदले दिएको काममा आफ्नो जे काम गर्नु त्यो काममा लाग्नु पर्यो नि त।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ दिलिपजङ्ग सुब्बा, सामाजिक अगुवा हुनुहुन्छ, विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर काम गरिसक्नु भइरहेछ, एकजना स्वतन्त्र नागरिक पनि हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरेर प्रतिनिधि सभाको निर्वाचनकै सेरोफेरोमा रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद जयनजी।
मैले सुरु यहाँबाट गरेँ कि तपाईँ एक फेरो झापाका लगभग सबै निर्वाचन क्षेत्र घुम्नुभयो होइन, यो पटक साथीभाइहरूको एउटा समूहमा यो घुम्दै जाँदाखेरि क्षेत्र नम्बर 1 बाट तपाईँ घुम्दै घुम्दै निस्किँदै आउँदाखेरि चुनावी माहौल चाहिँ कस्तो रहेछ? किनभने मैले पाएको जानकारी अनुसार तपाईँहरूले धेरै सर्वसाधारणसँग पनि भेट्दै आउनु भइरहेछ।
अब घुम्यो भन्दाखेरि टेकियो भन्नुपर्छ। अब एकदमै त्यो निर्वाचन क्षेत्रको भित्रभित्र सबैतिर चाहिँ घुमिएको होइन, टेकियो, प्राय प्राय निर्वाचन क्षेत्रहरू टेकियो। अब समग्र रूपमा अहिले चुनावमा मान्छेहरू, आम मान्छेहरू चाहिँ पहिले जस्तो उत्साह, सबै चाहिँ उत्साहित भएर आफ्नो आफ्नो दलको भोट माग्ने गरेको जुन उत्साह सधैँ आउँथ्यो त्यो खालको उत्साह चाहिँ यसपालि छैन र प्राय प्राय मान्छेहरूको प्रतिक्रिया पनि त्यही पाइन्छ। र मत कसलाई दिने भन्ने के छ, मत दिने विषयमा अहिले मान्छेहरू के भन्छन्, तपाईँहरूको ठाउँतिर, तपाईँहरूको क्षेत्रतिर मान्छेहरूको के छ चहलपहल कस्तो छ के छ भनेर यसो जिज्ञासा राख्दाखेरि अब धेरै मान्छेहरूले चाहिँ अब नयाँ दलहरूमा चाहिँ अलिकति झुकाव राखेको, परिवर्तन चाहेको त्यस्तो खालको चाहिँ हामीले चाहिँ मान्छेहरूको प्रतिक्रियाहरू
भनेको पुरानाहरूप्रति अलिक असन्तुष्ट।
अलिक असन्तुष्ट र अब नयाँतिर जानुपर्छ भन्ने खालको धेरै जसोको चाहिँ, अब सबैको नभनौँ, धेरै जसोको चाहिँ त्यो खालको चाहिँ धारणा पाइयो।
तपाईँलाई चाहिँ नि आम सर्वसाधारणसँग अब सबैसँग त भेटघाट भएन, जाँदै गर्दा जो जोसँग भेटघाट भयो तिनीहरूसँगै तपाईँहरूले यसो धारणा बुझ्नुभयो होइन। यो चुनावको सन्दर्भमा चाहिँ तपाईँलाई आफैलाई लागेको चाहिँ यो नयाँ पनि भन्छन् पुराना पनि भन्छन्, पुरानाले केही गरेन नयाँ हामी के गर्छौँ भन्छन्। अब यी नयाँ को हुन् पुराना को हुन् होइन, सबै एकचोटि गएर चाहिँ त्यहाँ सरकारमा बसेर फर्किसकेकै छन्। तपाईँलाई चाहिँ के लाग्छ यो निर्वाचन आम सर्वसाधारणको तपाईँहरूले जुन उनीहरूको भावना बुझिरहँदा उनीहरूलाई सोधिरहँदा व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
अब अलिकति यो पुराना दलहरूमा अलिकति मान्छेहरू रुष्ट छन् होइन, अलिकति अब पहिलेका पुराना दलहरूको खास गरी दलहरूप्रति पनि नभनौँ, दलहरूको नेतृत्वप्रति चाहिँ जनताहरू अलिकति रुष्ट भएको पाउन सकिन्छ। अब नयाँ दलहरूको कार्यक्रम आकर्षित भएर उनीहरूका विचारहरू राम्रो, कार्यक्रमहरू राम्रो भएर भन्दा पनि पुराना दलहरूसँग चाहिँ अलिकति मान्छे काहीँ न काहीँ रिसाएको, अलिकति अब दलै परिवर्तन गर्ने अवस्थामा नरहे पनि रिसाएको, अलिकति चाहिँ
हो,
त्यस कारणले पनि मत परिवर्तन गर्ने खालको चाहिँ उनीहरू असन्तुष्ट भएको चाहिँ
असन्तुष्ट भए, त्यो असन्तुष्ट चाहिँ समर्थन कतै जाला भन्ने त्यो एउटा सम्भावना देखियो होइन।
हो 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 हजुर
जस्तो झापा क्षेत्र नम्बर 1 मा चाहिँ नि यहाँ चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ?
हजुर।
हुन त सबैले जित्छौँ भन्छन् होइन।
सबैले जित्छौँ भन्छन्। अब अहिले मैले ठ्याक्कै दलकै नाम लिनुभन्दा पनि अब पुराना दलहरू आफै पनि बलियो सङ्गठनको हिसाबले, साङ्गठनिक हिसाबले बलियो छन् होइन।
हो।
पुराना खास गरेर नेपाली काङ्ग्रेस, नेकपा एमालेको राम्रो सङ्गठनिक संरचना छ, उहाँहरूको वडादेखि टोलसम्मको सङ्गठनिक संरचना छ, त्यसले गर्दा उहाँहरूलाई कमजोर त भन्न मिल्दैन। फेरि पनि मान्छेहरूको अघि मैले भने जस्तै अलिकति गाउँठाउँका मान्छेहरूले चाहिँ अब अलिकति मत परिवर्तन गर्न खोजेको, पुरानोसँग चाहिँ अलिकति असन्तुष्ट जाहेर गरेर नयाँतिर जान खोजेको, त्यस्तो खालको चाहिँ मान्छेहरूको रायहरू सुन्न पाइन्छ।
अब नि जस्तो तपाईँ हाम्रै सन्दर्भमा कुरा गर्दाखेरि पनि सबै राजनीतिक दलहरूले घोषणापत्र, वाचापत्र, करारपत्र, प्रतिबद्धता पत्र, के सङ्कल्प पत्र भनेर आइरहेका छन् होइन। यी लेखिएका निर्वाचनका बेलामा यी लेखिएका पत्रहरू र उनीहरूका व्यवहार जस्तो हामीले पत्याइदिने त भन्ने पनि एउटा प्रश्न आइरहेछ नि त होइन। लेख्न त जे लेखे पनि यी घोषणापत्र अनि पछि नेतृत्वका कामहरूलाई चाहिँ हामी नागरिक समाजले कसरी सचेत भएर हेर्ने जस्तो लाग्छ?
अब यो मुख्य समस्यै अस्ति त्यो जेनजी विद्रोहदेखिकै कुरा अथवा नेपालका राजनीतिक दलहरूप्रतिको असन्तुष्टिका कुराहरू नै यही नै कुरा हो नि त। वास्तवमा अब दलहरूका घोषणापत्र, दलहरूका प्रतिबद्धताहरू, उम्मेदवारका प्रतिबद्धताहरू पटक पटक एउटै मान्छे एउटै निर्वाचन क्षेत्रबाट पटक पटक जितेर आएका उम्मेदवारहरूका कुराहरू, प्रधानमन्त्रीदेखि मन्त्रीहरू पटक पटक एउटै व्यक्ति भइरहेका कुराहरू र उहाँहरूले बोलेका कुराहरू चाहिँ कार्यान्वयन नहुँदाखेरिको एउटा असन्तुष्टि त अस्ति विस्फोट भएको हो। चाहिँ तपाईँको अस्तिको 23-24को मुभमेन्ट त त्यो पनि त्यसको धेरै कारणहरूमध्ये त्यो पनि एउटा कारण हो नि त। त्यसले गर्दाखेरि पत्याइहाल्ने स्थिति छैन। अब नयाँ दलहरूले पनि आफ्ना प्रतिबद्धताहरू ल्याएका छन् होइन। अब उहाँहरूले कसरी गरेर अब त्यसलाई चाहिँ कसरी व्यवहारमा उतारेर लानुहुन्छ अब त्यो हेर्न बाँकी छ होइन। पुरानाहरूले चाहिँ प्रमाणित गर्न अब लामो समय पाउनु भएको हो होइन।
हो,
त्यसले गर्दाखेरि पनि जनताले अलिकति उहाँहरूलाई चाहिँ नपत्याइरहेको, उहाँहरूप्रति चाहिँ अलिकति असन्तोष जाहेर गरिरहेको अवस्था चाहिँ वास्तवमा त्यो पनि हो कि।
त्यही त। जस्तो घोषणा पत्रमा त जे लेखिदिँदा पनि भइरहेछ नि त यहाँ होइन।
हजुर हजुर हजुर।
जे लेखिदियो त्यो लेख्नेले पनि दोहोऱ्याएर पढ्छ कि पढ्दैन पछि ल्याउनेले पनि होइन। भने हामीले चाहिँ जस्तो हाम्रा उम्मेदवार ती जुनसुकै राजनीतिक दलका हुन् या स्वतन्त्र उम्मेदवार हुन्, उनीहरूलाई चाहिँ मतदान गर्दा नि अहिले माहौल कस्तो कता छ, कसले के भन्दैछ भन्दा पनि आम जनताले चाहिँ आफ्ना जनप्रतिनिधि छान्दा चाहिँ के के हेरेर चाहिँ हामीले विश्वास गर्ने, के के आधारमा चाहिँ हामी आम सर्वसाधारण मतदाताले चाहिँ यसलाई चाहिँ मतदान गर्नु पर्यो भन्दा त्यसका चाहिँ के के हेर्ने भन्ने कुरा पनि छ नि।
अब व्यक्तिगत रूपमा घोषणापत्रै हेरेर, प्रतिबद्धता पत्र हेरेरै चाहिँ मतदान गर्दाखेरि त्यो अनुसारको हामीले परिणाम नपाएको होइन, त्यो अनुसारको हामीले जिताएर पठाएका जनप्रतिनिधिहरूबाट त्यो अनुसारको काम पाइएको अवस्था छैन। त्यसले गर्दाखेरि अब उम्मेदवारका व्यक्तिगत चरित्रका कुराहरू छन् होइन, उहाँको चाहिँ भिजनका कुराहरू छन्, उनले विगतमा गरेका कामहरूका कुराहरू छन्। यी धेरै कुराहरू हेरेर मत चाहिँ वास्तवमा जाहेर त्यसरी गर्नुपर्ने हो होइन, मत चाहिँ जाहेर त्यसरी गर्नुपर्ने हो।
यसको जिम्मेवारी यसले कतिको वहन गर्न सक्छ, नेतृत्व कतिको लिन सक्छ, यो कति इमान्दार छ।
यी सबै कुरा हो। मत चाहिँ वास्तवमा जाहेर त्यसरी गर्नुपर्ने हो। तर हाम्रो नेपाली समाज अथवा हाम्रो नेपाली जनताहरू सायद आम रूपमा त्यो लेभलमा पुगिसकेका छैन होला, जसले गर्दाखेरि अब म त भन्ने पनि गरेको छु, हाम्रो यो अहिलेको परिप्रेक्ष्यमा नेता मात्रै भएर हुँदैन क्या,
नेता बनाइदिएर पनि भएन नि।
होइन, नेता मात्रै भएर भएन क्या। नेता हुनलाई के के कुरा चाहिन्छ? उसमा इमान्दारिता चाहियो होला, भिजन चाहियो होला, केही काम गर्ने अठोट चाहियो होला, आँट साहस चाहियो होला, जनताको दुःख बुझेको कुराहरू चाहियो होला, अध्ययन चाहियो होला, धेरै कुराहरू चाहियो होला नि त होइन। तर त्यो सँगसँगै क्या त्यति मात्रै भएर हुँदैन क्या, नेता सँगसँगै अभिनेता पनि हुनुपर्छ। अभिनेता चाहिँ मैले यस अर्थमा भन्छु कि त्यो अभिनय गर्नु पर्यो क्या, नगर्ने कुराहरू पनि गरे जस्तो गर्ने होइन। देखिन्छ नि अहिले विभिन्न हाम्रो उम्मेदवारहरूको चाहिँ गएर यसो के काम गरे जस्तो गर्ने, कोही चाहिँ नि उखु काँधमा बोकेर यो खालको अभिनय चाहिँ गरेर अभिनेता जसले बढी चाहिँ पर्फर्मेन्स देखाउँछ त्यसलाई रुचाएको हो कि भन्ने खालको पनि अहिलेको चाहिँ हाम्रो चाहिँ नेपाली समाजमा निर्वाचनको समयमा त्यो देखिन्छ क्या।
कोही जुलपी पकाइरहेका, कोही चाहिँ रोटी बेलिँदै गरेका। त्यही त, नेतृत्वको क्षमता, नेता बन्नलाई चाहिने एउटा विद्यार्थीमा हुनुपर्ने गुण, एउटा किसानमा हुनुपर्ने गुण, उसको दक्षता र क्षमता भन्दा पनि अभिनयले चाहिँ अलि बढी होइन।
हो, अहिले त्यो देखिन्छ, त्यो खालको मान्छेहरूले चाहिँ त्यो खालको मान्छेहरूलाई रुचाइएको हो कि, त्यो खालको मान्छेहरूले चाहिँ अलिकति यो मान्छे ठिक छ भनेर अलिकति बढी मत पाइराखेको हो कि, त्यो खालको पनि हाम्रो चाहिँ एउटा ट्रेन्ड।
जानी जानी उनीहरू पनि त्यो स्टन्ट गर्दैछन् कि होइन, यो गर्दा पो मान्छे आकर्षित हुँदा रहेछन् त भनेर।
हो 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 हो। अब तपाईँको अहिले त सोसियल मिडियाबाट पनि स्टन्ट गर्ने कुराहरू आइराखेको छ होइन। सोसियल मिडियाबाट अधिक से अधिक प्रचार गर्ने त उसको व्यक्तिगत रूपमा उसको पार्टीको एजेन्डा के छ होइन, उसको व्यक्तिगत रूपमा नीति सिद्धान्त के छ, उसको पार्टीको लगायत उसको व्यक्तिगत रूपमा ऊ कतिको सक्षम छ, यो कुरालाई हेर्ने भन्दा पनि उसले देखाउने तमासा होइन, त्यो कुरालाई पनि अलिकति त्यसलाई मन पराउने, त्यस्तै मान्छेहरू ठिक हो भन्ने खालको चाहिँ त्यो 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 अहिले छ, त्यो छ, एउटा विडम्बना पनि भन्नुपर्छ, त्यो छ।
नीति सिद्धान्त के छ, एक खालको लैलैमा भनौँ न होइन। त्यही त, हामीले छान्ने, हामीले बनाउने हाम्रै जनप्रतिनिधिका विषयमा हामी अलिक गम्भीरतापूर्वक चाहिँ गयौँ र यो तपाईँले भन्नुभयो जस्तै यो अलिक कलाकारिता, अलिक खेल तमासावालाहरूलाई भोलि त्यो कानुन बनाउने ठाउँ हो नि त होइन, त्यहाँ पुर्याउँदाखेरि त हामी नै पो भोलि अलमल्ल त पर्दैनौँ भन्ने एउटा प्रश्न पनि छ।
त्यो त स्वाभाविक ढङ्गले जो हो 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 होइन, त्यो चाहिँ अब आम रूपमा त्यो छ, त्यो देखिन्छ, देखिराखेकै छ होइन।
यो कमसेकम एउटा मतदातामा चाहिँ एउटा सचेतना पनि आओस् भनेर मैले यो प्रश्न तपाईँलाई गरिराखेको छु।
अब तपाईँको अर्को चाहिँ यहाँ अहिले के देखिन्छ, मलाई चाहिँ लागेको अर्को चाहिँ के देखिन्छ भन्दाखेरि स्थानीय उम्मेदवारहरूको योग्यता, उनीहरूको क्षमता, उनीहरूको इमान्दारिताको कुरालाई परख्ने, जाँच्ने र छान्ने भन्दा पनि अहिले फिलहाल चाहिँ एउटा राष्ट्रिय राजनीतिले एउटा एक खालको हावा, राष्ट्रिय राजनीतिबाट एउटा खालको माहौल जुन एउटा आएको छ क्या, त्यो माहौलले चाहिँ यसरी मान्छेको मन मस्तिष्कहरू एक खालको छताछुल्लो बनाइदिएको अवस्था छ, जसले चाहिँ यहाँको स्थानीय उम्मेदवारहरूको योग्यता, क्षमता, उहाँहरूले के गर्न सक्ने, कसले कति क्षमता राख्छ भन्ने कुराको जति हुनुपर्थ्यो नि मूल्याङ्कन, त्यो हुने स्थिति अहिले सायदै अब यहाँ मात्रै होइन, यो नेपालभरि नै होला सायद। स्थानीय स्तरमा चाहिँ नेताको चाहिँ योग्यता क्षमतालाई जाँच्ने भन्दा पनि राष्ट्रिय राजनीतिमा एक खालको चाहिँ यो एक खालको विचलन, एक खालको चाहिँ ट्रेन्ड आएको छ होइन। त्यसले चाहिँ जित्ने मान्छेहरूले पनि जित्ने, नजित्ने जित्ने मान्छेहरूले हार्ने, नजित्ने मान्छेहरूले जित्ने सम्भावना चाहिँ बढेर गएको छ।
अब नि अर्को एउटा महत्त्वपूर्ण विषय, हुन त हाम्रै सांसदहरूले, हाम्रै प्रतिनिधिले हाम्रा क्षेत्रको समस्या बुझ्छन् र गएर संसदमा त्यो विषय उठाउँछन् होइन, तर वास्तवमा हामीले बुझेको र हो पनि के हो भने संसद भनेको त त्यहाँ गएर त विधि बनाउने ठाउँ हो, कानुन बनाउने ठाउँ हो, त्यहाँ गएर त सिङ्गो देशकै निम्ति, सिङ्गो देशहित र जनहितकै निम्ति चाहिँ कानुन बनाउने ठाउँ हो। त्यहाँ पुगिसकेपछि उनीहरूले आफ्नो क्षेत्रका समस्या त भन्छन् नै होइन, त विकासका योजना ल्याउने ठाउँ त त्यो होइन, योजना बनाउने चाहिँ ठाउँ हो, देशभरिकै लागि कानुन निर्माण गर्ने।
होइन होइन,
तर हाम्रा उम्मेदवार र राजनीतिक दलहरू पनि हामी चाहिँ त्यहाँ कानुन बनाउन जाने हो, त्यो प्रतिनिधि सभा भनेको चाहिँ एउटा चाहिँ कानुन निर्माण गर्ने, कानुनी विषयमा चाहिँ अलिक बढी हामी त्यहाँ गएर केन्द्रित हुन्छौँ भन्दा पनि विकास त बाँड्दै हिँडेको देखिन्छ नि त। यो एक खालको भ्रम होइन र?
यो त एकदम गलत हो नि यो।
अनि हाम्रो बुझाइ पनि के छ भने विकास ल्याउनु पर्यो भन्ने छ कि संसदमा प्रतिनिधि पठाएर
हो, यो सम्भवतः अब संसदमै निर्वाचित भएर जाने मान्छेले नबुझेको चाहिँ सायद होइन होला। जो अब संसदमा निर्वाचित भएर जाँदै गरेको जनप्रतिनिधिले संसदको काम के हो भन्ने कुरो त सायदै उहाँलाई नबुझेको त भन्न मिल्दैन होला। तर उहाँहरू पनि के कहाँ बाध्य हुनुहुन्छ भन्दाखेरि उहाँहरूलाई मतदान दिने जनताहरूले चाहिँ त्यो कुरा बुझिदिनु भएको छैन। त्यो बुझाइको स्तर चाहिँ जति हुनुपर्ने आम रूपमा त्यो छैन। र मान्छेहरूले सांसद भनेको चाहिँ हाम्रै गाउँघरको कामहरू गरिदिने हो भन्ने नै अब मान्छेहरूको अपेक्षा, जनअपेक्षा हुने भएकोले चाहिँ उहाँहरू त्यसो गर्नुहुन्छ।
विकास ल्याउने,
तर त्यो कुरालाई चिर्ने, वास्तवमा हाम्रो काम चाहिँ यो हो भनेर चाहिँ जनतालाई बुझाउने काम एउटा चाहिँ उहाँहरूको हो। अर्को चाहिँ के भन्दाखेरि उहाँ गएर संसदमा गएर त्यो पोलिसी मेकिङमा लाग्नु पनि पर्यो नि त,
त्यो नीति निर्माणको कुरामा
त्यहाँ लाग्नु पर्यो नि त। जनताले चाहिँ हाम्रो संसदहरू, हाम्रो चाहिँ क्षेत्रका सांसदको अगुवाईमा यस्तो खालको पोलिसी बन्यो, एउटा नीति बन्यो, एउटा यस्तो खालको कानुन बनाउनु भयो जसले गर्दा हाम्रो घरमा यो खालको सुविधाहरू आयो, होइन?
हो,
यो कुरा महसुस गरोस् न, जनताले महसुस गर्यो भने ए वास्तवमा सांसदको काम त यो रहेछ भन्ने कुरा त्यो पनि हो नि त।
नीति निर्माण गर्ने रहेछ नि त भनेर।
उहाँहरू चाहिँ नि उहाँ गएर चाहिँ त्यो सांसदले दिएको काममा आफ्नो जे काम गर्नु त्यो काममा लाग्नु पऱ्यो नि त, लाग्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि त्यो उहाँहरूले त्यो नगरेको कारणले गर्दाखेरि पनि सायद आम मान्छेमा सांसदको काम चाहिँ विकास निर्माणै मात्रै हो, नीति बनाउने कानुन बनाउने होइन भन्ने खालको त्यो पर्न गएको हुनसक्छ। र त्यसलाई चाहिँ बुझाउने प्रस्ट्याउने काम उहाँहरूकै हो। र उहाँहरू फेरि जनताको अपेक्षा यो भनेर अहिले मलाई एकदम दुःख लाग्छ क्या यो कुरो चाहिँ। एउटा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि पावरवाला मन्त्री, पावरवाला सांसदले आफ्नो क्षेत्रमा धेरै बजेट ल्याउने, जोसँग पावर छैन उसमा बजेट नजाने। लोकतन्त्रमा चाहिँ त्यो हुनु त राम्रो होइन नि त।
होइन, समावेशिता समानताको कुरा हुनु पर्यो नि त यहाँ त, होइन?
लोकतन्त्र त
कसको पावर के छ, कसको पावर छ छैन भन्ने नि।
त्यही त लोकको तन्त्र हो नि त, होइन त? जस्तै पञ्चायती कालमा के देखिन्छ भन्दाखेरि सूर्यबहादुर थापा प्रधानमन्त्री भएको जिल्ला विकास भयो, पद्मसुन्दर लाउती गृहमन्त्री भएको जिल्ला विकास भयो, लोकेन्द्र बहादुर चन्द चाहिँ प्रधानमन्त्री हुनुभयो, त्यसले गर्दा त्यहाँ विकास भयो, होइन? तर अरूतिर विकास भएन नि त। पञ्चायतमा चाहिँ त्यो चलेको थियो चाहिँ उहाँहरू भालवाला शक्तिशाली प्रधानमन्त्री अथवा मन्त्री रहँदाखेरि आफ्नो क्षेत्रमा विकास गर्नुभयो। तर अब त लोकतन्त्र हो नि त। लोकतन्त्रमा चाहिँ बोल्न नसक्ने लोकको गाउँमा चाहिँ जनताको बोल्न नसक्नेको पावर नहुनेको गाउँमा चाहिँ विकास नजाने, बोल्न सक्ने पावर हुने गाउँ विकास जाने, यो त लोकतन्त्र भएन नि, लोकतान्त्रिक अभ्यास भएन नि।
जनताको भनौँ न, यो त जनताको शासन हो नि त।
त्यसले गर्दा मैले यहाँ जोड्न खोजेको नीतिको कुरा, नीति यस्तो बनिनु पर्यो कि जसले चाहिँ विकासलाई चाहिँ समानुपातिक ढङ्गले, समावेशी ढङ्गले, भौगोलिक हिसाबले सबै क्षेत्रका जनतालाई समानुपातिक ढङ्गले विकास बजेट वितरण हुनु पर्यो नि त। प्रधानमन्त्री चाहिँ एउटा मान्छे हुन्छ, उसकै जिल्लामा चाहिँ तपाईँको आधा बजेट जान्छ भने त्यो त लोकतान्त्रिक अभ्यास हुन भएन नि त, होइन त? त्यसले गर्दाखेरि नीति बनाउने कुरामा यहाँ पनि अघि त्यो जुन संसदको कुरा छ नि, नीति यस्तो बनिनु पर्यो, विभिन्न आधारहरू बनाउनु पर्यो। विकास निर्माणको काम गर्दाखेरि कसलाई पहिले प्राथमिकता दिने त, होइन? आधारहरू तय गर्नु पर्यो। त्यसको आधारमा चाहिँ एउटा नीति बनाएर नीतिको आधारमा चाहिँ विकासको बजेटहरू चाहिँ सबै क्षेत्रमा, सबै भूगोलमा, होइन, सबै क्षेत्रमा चाहिँ एउटा समानुपातिक ढङ्गले, न्यायोचित ढङ्गले वितरण हुनु पर्यो। यहाँ त संसदहरूको लडाइँ चाहिँ हामीले हाम्रो के अरे संसदलाई गएर भन्नुपर्ने, भनिदिनु पर्यो भनेर भनिदिनु पर्ने, होइन, तपाईँको मन्त्रीलाई गएर गुहार्नु पर्ने। विकास भनेको मलाई त लाग्छ विकास चाहिँ म स्वचालित पद्धतिमा लानु पऱ्यो क्या, अटोमेसनमा लानु पऱ्यो, भनसुनमा होइन।
त्यो त स्वतः स्फूर्त आफै जानु पर्यो नि। भनसुनमा होइन, पावरमा होइन,
विकास अहिले हुन त अहिले कुरा आइरहेछ, के अरे योजना ब्याङ्कको कुरा आइरहेछ। योजना ब्याङ्कमा चाहिँ योजनाहरू टिपाउने, त्यसपछि चाहिँ विभिन्न त्यहाँ आधारहरू छन्, मापदण्डहरू छन्, मापदण्ड हो।
आवश्यकताका आधारमा चाहिँ त्यसलाई वितरण गर्नु पर्यो।
तर त्यो पनि प्रदेशमा मैले सुनेको योजना ब्याङ्क सुरु भइसकेको छ, होइन, तर कार्यान्वयन अझै पनि चाहिँ गर्न सकेका छैन। त्यहाँ पनि मन्त्रीहरूले हस्तक्षेप गर्ने अनि मेरोमा लाने भनेर चाहिँ त्यहाँ चाहिँ योजना आयोगलाई चाहिँ त्यसलाई त्यो योजना ब्याङ्कमा पनि अलिकति हस्तक्षेप गर्ने, त्यसलाई चाहिँ न्यायोचित ढङ्गले प्रयोग गर्नु पर्यो। र त्यो मतलब संसदले त्यसरी नीति बनाउनु पर्यो।
त्यो भोगेकालाई थाहा हुन्छ, नभोगेकालाई त्यो सुन्दाखेरि एकछिन मुन्टो हल्लाइन्छ होइन। तपाईँको गाउँतिर पनि त हात्ती त आउला नि त कहिलेकाहीँ होइन। यो बाहुनडाँगी क्षेत्रको होइन हात्तीको जुन एउटा विषय छ, हरेक चुनावमा आउँछ, हरेक भाषणमा आउँछन् चुनावका बेलामा, त्यस पछाडि त्यो त्यत्तिकै सेलाएर जान्छ। तपाईँलाई के लाग्छ भन्नु त?
अब त्यो एक खालको राजनीतिक फाइदा लिने एउटा एजेन्डा इस्यु जस्तो पनि भएको छ, होइन। अब वर्षौँदेखि यो चलि नै राखेको छ। म पहिले एउटा हात्तीसँग सम्बन्धित संस्थामा आबद्ध पनि थिएँ। अब त्यो एक खालको कन्फ्लिक्ट पनि छ जनताहरूमा, हात्तीलाई संरक्षण गर्नुपर्छ भन्ने एउटा कन्फ्लिक्ट छ, एउटाले चाहिँ संरक्षण गर्नु हुँदैन, हामीलाई चाहिँ हाम्रो जनधनको क्षति गरिराखेको छ, हाम्रो चाहिँ अन्नबाली खाइरहेको छ, त्यो संरक्षण गर्ने चिज होइन भन्ने बिचमा कन्फ्लिक्ट छ भने अर्को चाहिँ कन्फ्लिक्ट केमा छ भन्दाखेरि इन्डियाको हात्ती नेपालको हात्ती भन्ने एउटा कन्फ्लिक्ट छ, होइन। इन्डियाको हात्ती चाहिँ यता नेपाल आएर धेरै विध्वंस इन्डियाकै हात्तीले गर्छ, किनभने त्यो ठुलो सङ्ख्यामा मासमा आउँछ भने एउटा अब अन्तर्राष्ट्रिय दृष्टिकोण, एउटा जैविक दृष्टिकोण छ। त्यसले चाहिँ के भन्छ भन्दाखेरि हात्ती त एउटा चाहिँ जीव हो, उसको कुनै देश हुँदैन, त्यसलाई भिसा लागेर त्यो नेपाल आउने कुरो होइन भन्ने त्यो दृष्टिकोणहरू छ।
त्यसको कुनै देश हुँदैन भनिन्छ।
अब यही कुराहरूबिच चाहिँ अब हरेक चुनावमा चाहिँ अब चाहिँ लडाइँ हुन्छ अनि आफ्नो आफ्नो चाहिँ भोट माग्ने चाहिँ कुराहरू हुन्छ। अब मलाई चाहिँ के लाग्छ भने कुनै उम्मेदवारले यो समस्यालाई सजिलैसँग हल गर्न चाहन्छन् र चाहिँ यसलाई सधैँको लागि बन्द गर्न चाहन्छन् भने मेरो विचारमा चाहिँ भारतीय हात्तीहरूलाई रोक्नै पर्छ, भारतीय हात्तीहरू रोक्नुपर्छ। किन भन्दाखेरि त्यो यति ठुलो सङ्ख्यामा आउँछ कि त्यसले गर्ने विध्वंस चाहिँ हाम्रो नेपालले त्यसलाई क्षतिपूर्ति दिएर सायद सक्दैन, ओपन छोडिदियो भने। अहिले जुन घेराबारा, अहिले जुन सोलर फेन्सिङ छ त्यसले छेकिरहेको अवस्थामा पनि धेरै क्षति पुर्याइराखेको अवस्था छ। नेपालकै हात्तीको हकमा चाहिँ होइन उम्मेदवारहरूको पनि यो ध्यान आकर्षण होस्। नेपालकै हात्तीको हकमा चाहिँ मलाई के लाग्छ भने हात्तीले गर्ने बालीनालीमा जुन क्षति पुर्याउँछ होइन, म के अझै त्यसमा अझै थप कुरा के भन्न चाहन्छु, हात्ती र मान्छेको बिचमा कुनै जैविक दुश्मनी छैन क्या। हात्ती र मान्छेको बिचमा कुनै जैविक दुश्मनी छैन भनेको हात्तीले मान्छेको मासु खाँदैन, मान्छेले पनि हात्तीको मासु खाँदैन क्या। मान्छे र हात्तीको कुनै जैविक दुश्मनी छैन। दुश्मनी चाहिँ कहाँ भयो भन्दाखेरि मान्छेले उत्पादन गरेको अन्नको लडाइँमा चाहिँ त्यो खोसाखोस भयो क्या। मान्छेले आफ्नो स्वाभाविक ढङ्गले आफ्नो खेतीलाई जोगाउनु खोज्छ, उसले त्यो खान्छ, त्यहाँ लडाइँ भयो क्या।
ऊ भोकाएको हुन्छ, उसले खान खोज्छ।
त्यसले गर्दाखेरि उम्मेदवारहरूले गर्न चाहन्छन् भने, यो प्रतिबद्धता गर्न चाहन्छन् भने सजिलो उपाय मलाई लागेको चाहिँ हात्तीले गर्ने जुन अन्नको क्षति अथवा जुन जति पनि क्षति छ त्यो क्षति जति गराउँछ नि, जति गर्छ नि, त्यसको डबल अङ्कमा होइन, क्षतिपूर्ति चाहिँ तपाईँको जति गर्छ त्यसको डबल अङ्कमा दिनुहोस् के।
क्षतिपूर्ति दिनु पर्यो।
त्यसपछि मान्छेले हात्तीलाई खेदाउन छोड्छन् क्या।
आएर बरु खाइदिए केही पनि फरक
खाइदियो हुन्थ्यो भन्छ नि। किन भन्दाखेरि त तपाईँको उसले त जो जति फलाएको छ त्योभन्दा बढी उसले पाउँदैछ, त्यसलाई छिटो उपलब्ध हुने र डबल अङ्कमा चाहिँ क्षतिपूर्ति दिने व्यवस्था गर्ने हो भने मलाई लाग्छ कालान्तरमा हात्ती चाहिँ सामान्यतया यसो मृगहरू होइन बँदेलहरूको स्तरमा पुग्छ। किनभने मान्छेले उसलाई चलाउन छोड्छ।
चलाउँदै चलाउँदै
अब हात्तीले मान्छे देख्ने बित्तिकै उसलाई किन रिस उठ्छ? कारण रिस उठ्नुको कारण हिजो उसले राँकोले झोसेको थियो, हिजो उसले ढुङ्गाले हानेको थियो, त्यो उसको दिमागमा त्यो छ र त्यो दुईवटा खुट्टा भएको चिज चाहिँ मेरो दुश्मन हो भन्ने उसले हेर्ने हो नि त।
खान दिएन,
तपाईँको जुन दिन मान्छेले उसलाई पनि चलाउन छोड्छ, बिस्तारै बिस्तारै उसको दिमागबाट पनि यो त मेरो दुश्मन होइन भनेर उसको हट्दै गएपछि सायदै हात्ती र मान्छेको दुश्मनी कम्प्लिटली अन्त्य चाहिँ हुँदैन होला, तर धेरै न्यूनीकरण भएर
वास्तै गर्दैन भनेको यो मानव हात्ती द्वन्द्व भन्ने शब्द चाहिँ बिस्तारै बिस्तारै कमजोर बन्दै जान्छ र मैत्री बन्दै जान्छ।
हो मैत्री हुन्छ, हो हो त्यो हुन्छ।
मानव हात्ती मैत्री वातावरण सिर्जना हुन्छ।
र त्यो गर्नु चाहिँ ठुलो त तपाईँको के अरे कुनै आँटा बेल्नु पर्दैन होइन। खालि नेपालको इन्डियाको हात्ती लगभग अब धेरै फेन्सिङले छेकिनै सकेको छ, यसलाई अब वर्षेनी बजेटहरू पनि आइरहेछ, त्यसलाई लगभग लगभग त्यसलाई चाहिँ अब नियन्त्रण गरेर नेपालको थोरै हात्ती छन्, यसले गर्ने क्षतिलाई चाहिँ तपाईँको राज्यले दिन चाह्यो भने त्यो मैले भनेको जसरी चाहिँ मान्छे, मैले किन त्यो डबल अङ्क भनेको भन्दाखेरि मान्छेले मेरो मकै खाँदैछ भने गएर मलाई खेदाउँ खेदाउँ नलागोस् क्या, खाइदियोस्, किन भन्दाखेरि मलाई त्योभन्दा बढी चाहिँ भोलि चाहिँ राज्यले खाओस् हो।
कति खान्छ खाओस्, खाए खाओस् भनेको तपाईँको कुराले कस्तो भने बाली नालीमा क्षति पुर्यायो भनेदेखि तत्कालै त्यसको मूल्याङ्कन गर्नु पर्यो र तत्कालै उसलाई चाहिँ त्यो क्षतिपूर्ति पनि पाउनु पर्यो।
त्यो स्थिति आएपछि चाहिँ हात्ती छिटो छिटो दिनु पर्यो। यो अहिले यहाँ के देखिन्छ भन्दाखेरि क्षतिपूर्ति चाहिँ वर्षौँपछि दिने, जुन एक वर्ष डेढ वर्षपछि दिनेछन् त्यसरी होइन, तत्कालै दिनु पर्यो र त्यो मैले भने जस्तै डबल अङ्कमा दिनु पर्यो।
त्यो बिमा भनेका भरमा चाहिँ
त्यसो गरेपछि हात्ती र मान्छेको बिचको द्वन्द्व लगभग लगभग अन्त्य हुन्छ। र अहिले जुन
एउटा मानव हात्ती मैत्री वातावरण सिर्जना हुन सक्छ, हो आफै बन्छ।
बन्छ त्यो मलाई लाग्छ बन्छ। त्यो गर्नको लागि चाहिँ उम्मेदवारहरूले त्यस्तो ठुलो कुरो छैन क्या, यो ठुलो कुरो छैन। यहाँ चाहिँ दुई चारवटा चार पाँचवटा हात्ती होला नेपालको, यसले गर्ने क्षतिलाई डबल अङ्कमा क्षतिपूर्ति दिनुको लागि त्यति ठुलो अङ्क जस्तो मलाई लाग्दैन। र त्यो गर्नको लागि अहिले यतिखेर उम्मेदवारहरूले धेरै ठुलो चाहिँ यसको कथा व्यथा कथा बुनिराख्नुभन्दा पनि
आफैले भोगे जस्तो भएर त्यो पनि अभिनय गर्नु पर्दैन, भोगेका तिनका जनताले छन्, त्यही त, भोगेका तिनका जनताले छन्, दुःख र कष्ट तिनका जनताले पाएका छन्।
पर्दैन, यो सिधै यसरी भन्दा हुन्छ जस्तो लाग्छ मलाई। यो एउटा सही हो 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 हजुर
तर चुनावका बेलामा उही भनिन्छ नि, एउटा हात्तीको देखाउने दाँत र चपाउने दाँत हुन्छ अरे भने जस्तो यो हाम्रो भाषणमा पनि चुनावका बेलामा देखाउने र चपाउने भनेको गर्ने एउटा भन्ने अर्को चाहिँ नहोस् भन्ने कुरा होइन।
हो। मैले त अघि भने नि, अब नेता अभिनेता हुनु परेको छ, नचाहिने नपुग्ने कुराहरू बोल्नु परेको छ, यो परिस्थिति त अब नेपाल हाम्रो राजनीतिमा निर्माण भएको छ, यो त्यति राम्रो चाहिँ होइन।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।